पानी पिउनु हामीलाई एकदमै साधारण जस्तो लाग्छ, तर हामीले पानी पिउँदा जानेर नजानेर कैयन गल्तीहरू गरिरहेका छौँ। आज म यहाँलाई 12 यस्ता गल्ती जुन हामी पानी पिउन नजानेर गर्छौँ, यस्तो कुरा बताउन जाँदैछु। यो कुरा जान्न सबैलाई आवश्यक छ। यो कुरा जान्यौँ भने हाम्रा कैयन हेल्थसँग रिलेटेड समस्याहरू कम गर्न सकिन्छ र कैयन समस्याहरूलाई निर्मूल गर्न सकिन्छ। पहिलो गल्ती हो पानी अत्याधिक पिउनु। पानी अत्याधिक पिउँदाखेरि हाम्रो शरीरको इलेक्ट्रोलाइट्स तथा हाम्रो शरीरको इन्जाइम्सहरू पातलो हुन्छन्, जसले गर्दाखेरि हाम्रो डाइजेसनलाई असर गर्छ। त्यसैले पानीलाई थोरै थोरै पिउन आवश्यक छ। दोस्रो गल्ती हो पानी एकदम छिटो छिटो पिउनु। जब हामी पानी छिटो छिटो पिउँछौँ, पानी राम्रोसँग अवशोषण हुन सक्दैन र शरीरमा विभिन्न डाइजेसनसँग सम्बन्धित समस्याहरू आउँछ। तेस्रो गल्ती हो पानीलाई उठेर पिउनु। जब हामी उठेर पिउँछौँ, यसको पुरै स्ट्रेस किडनीमा जान्छ र छिटो फिल्ट्रेट हुन्छ, जसले गर्दाखेरि पानी राम्रोसँग शरीरमा अवशोषण हुन पाउँदैन र पानीको लाभ शरीरले लिन सक्दैन। पानीमा धेरै क्याल्सियम, म्याग्नेसियम र अन्य मिनरल्सहरू हुन्छन्। पानी केवल झोलिलो पदार्थ मात्रै होइन, यसमा हुने विभिन्न जुन न्युट्रिसनहरू छ त्यसलाई राम्रोसँग अवशोषण गर्नको लागि पानीलाई बिस्तारै पिउन आवश्यक छ। जब हामी छिटो छिटो पानी पिउँछौँ के हुन्छ, त्यसमा इन्जाइम्सहरू, मुखको चाहिँ र्यालहरू राम्रोसँग सम्मिश्रण हुन पाउँदैन, जसले गर्दाखेरि पेटमा त्यो हाम्रो इन्जाइम्सहरू पुग्न पाउँदैन। चौथो नम्बर हो अधिक चिसो पानी पिउनु। अधिक चिसो पानी पिउनाले के हुन्छ, हाम्रो डाइजेस्टिभ फायर कमजोर हुन्छ र खाना राम्रोसँग अवशोषण गर्न सक्दैन। पाँचौँ गल्ती हो खाना अघि र खानापछि धेरै पानी पिउने, जसले गर्दाखेरि हाम्रो इन्जाइम्सहरू डाइल्युटेड हुन्छ, हाइड्रोक्लोरिक एसिड डाइल्युटेड हुन्छ र भोजन राम्रोसँग पाचन हुन सक्दैन। छैटौँ गल्ती हो प्लास्टिकमा राखेर पानी पिउने। प्लास्टिकमा राखेको पानीमा हाम्रो बीपीए यानि कि बिस्फेनल ए भन्ने एउटा केमिकल रिलिज हुन्छ, जसले गर्दाखेरि हाम्रो हर्मोनल डिसअर्डर हुन्छ, शरीरलाई हानि पुर्याउँछ। सातौँ गल्ती हो रातिमा अधिक पानी पिउने। रातिमा अधिक पानी पिउनाले फ्रिक्वेन्टली हामीलाई पिसाब लाग्ने समस्या हुन्छ र निन्द्रा डिस्टर्ब हुन्छ। आठौँ गल्ती हो पानी अति नै कम पिउने। तिर्खा लाग्दा पनि पानी नपिउने र तिर्खा लागेपछि मात्रै पानी पिउने। तिर्खा लाग्दा मात्रै पानी पिउने होइन, तिर्खा नलाग्दा पनि हरेक घन्टा एक एक ग्लास पानी पिउन आवश्यक रहन्छ। नौ गल्ती हो नुहाउनु अगाडि पानी नपिउनु। जब हामी नुहाउँछौँ सर्कुलेसन एकदम फास्ट हुन्छ, त्यसैले नुहाउनु अगाडि पानी पिएर जानाले हाम्रो रक्त सञ्चार राम्रो हुन्छ र शरीरमा हल्कापन आउँछ, डिहाइड्रेसनबाट जोगिन्छौँ। दशौँ गल्ती हो घाममा बस्नु अगाडि पानी नपिउनु। जब हामी घाममा बस्छौँ हाम्रो शरीर डिहाइड्रेटेड हुन्छ, त्यसैले घाममा बस्नु अगाडि प्रशस्त पानी पिउन आवश्यक छ। एघारौँ गल्ती हो धेरै सोडायुक्त पानी, नुनयुक्त पानी, चिनीयुक्त पानी पिउनु, जसले हाम्रो डिहाइड्रेसन गर्छ र प्रशस्त पानीयुक्त फलफुलहरू र सुपहरू नपिउनु। बाह्रौँ गल्ती हो एक्सर्साइज गर्दाखेरि धेरै पानी पिउनु। एक्सर्साइज गर्दाखेरि धेरै पानी पिउन आवश्यक छैन, थोरै मात्रै पानी पिए पुग्छ र थोरै थोरै पानी पिउनु आवश्यक हुन्छ ताकि डिहाइड्रेसनबाट जोगिन सकौँ।